साथीहरू, अनि हजुरहरू सन्चै हुनुहुन्छ? सम्पूर्ण साथीहरूलाई जय मसीह अनि नमस्ते। अनि हजुरहरू ठिकै हुनुहुन्छ होला है। म पनि यस्तो समयसम्म एकदम ठिकै छु। आजको मेरो ब्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु, स्वागत छ। अनि आज चाहिँ हाम्रो चर्चमा थोरै प्रोग्राम रहेको छ होइन। प्रोग्राम भन्दा पनि सेवाहरू रहेको छ छोटो छोटो 1-2 घन्टाको। त्यसको लागि म चाहिँ तयारीहरू गर्दैछु साथीहरू। अब सबै पाहुनाहरू पनि एकछिनमा आउन थाल्नुहुन्छ होला है। अनि त्यही भएर मैले चाहिँ तयारीहरू यसो गर्दैछु है त साथीहरू। म चाहिँ दाल बसाएको है, हेर्नु न सबै कुरा। म चाहिँ चिया बसाउँदैछु, हेर्नु उम्लिन लागेछ है।
अरू खानु पूजाको त अर्कै
त्यति जान्छु जान्दैन।
पानी तताउनु पर्यो साथीहरू। तपाईँले पकाएपछि काँचै हुँदै हुँदैन नि।
छोपिदिनु पऱ्यो नि क्या, अलिक फ्लेम घटाइदिनु है।
हुन्छ, मलाई यो फेरि घटाउनु नि, मलाई त आउँदैन र अस्ति नआएन। हिँड्न लाग्नुभयो माथि। आज चाहिँ अन्तिम दाँत उखाल्ने नि मा।
चाहिँ खास कसको
फादर बाहिरतिर सपिङमा हिँड्न लाग्नुभयो।
प्याज टमाटर काटेर
अनि ल्याउनु न, अब ल्याएकै छैन, अलिकति मात्रै छ यहाँ, लिएर आउनु न है।
धनियाँहरू उखालेर धो, हरियो खोर्सानी चरप्प।
हुन्छ हुन्छ, म गरिहाल्छु, टेन्सन नगर्नुहोस् न। अब यता हेर्नु, हरियो खोर्सानी लिएर आउनुहोस्। को डिस्कसन चलिरहेछ।
हो नि त, होइन मैले फ्लेम चाहिँ घटाएको थिएँ, त्यो बिचमा डढेछ कि क्या हौ।
यसो गरौँ काकी, यसलाई घरभित्र सानो वेदीमा लाउँ, सानो ग्यास।
होइन नि, डढ्छ नि, भात त ठिकै छ हौ यतिको त।
खेलेको भाइसँग लड्छौ है, दुईजना जोगिएर खेल ल।
अघि नै लडेर गयो।
लड्यो ए दालमा लाउने, अब के भन्छ मासुमा लाउने उखालेर लाने।
धनियाँ चाहिँ जस्तो राम्रो रहेछ है, धनियाँ चाहिँ धेरै राम्रो
हजुर धनियाँ चाहिँ छ, कति पुग्छ आन्टी? यतिले पुग्छ हेर्नु त।
पुगिहाल्छ नि। कति छ मासु?
दालमा मासुमा
मासु कति केजी छ?
खै मलाई थाहा पो छैन।
पुग्छ पुग्छ त्यति त। काट्नु प्याजहरू।
साह्रै मजाले काट्नु हुँदो रहेछ आन्टी, हेर्नु। अब रुनु मेरो छोरीहरू नलाग्ने भएर हौ फादर छ। के गर्यौ प्राइमले मम्मीलाई हेर त, के गर्यौ हेर, रुँदा रुँदा भइसक्यो। हामीले चाहिँ काटिसक्यौँ भन्दा नि हाम्रो आन्टीले चाहिँ काटिसक्नु भयो है साथीहरू। अब यो मात्रै बाँकी छ। पानी नभिज है।
धनियाँ लिएर मम्मीहरूलाई पनि धनियाँ उखालेर पठाऊ।
हो ल, लान्छु भने भन्नु पर्यो नि त। ग्रुप चाहिँ यस्तो छ है। र प्राइम प्राइम हेलो आन्टी, तरकारी पाकिसक्यो? ए दाल।
दाल अब उम्लिनु बाँकी छ, उम्लेपछि
हाम्रो अनुग्रह अत्तो न पत्तो हाँस्दैछ तपाईँले।
है, यसरी मिलेर खानुपर्छ नि त नि।
पानी खाइहाल्ने ल, ल्याइदिइहाल्नु आन्टी प्रितमले पानी चटका छ।
चिसो पानी चाहिँ कति मन परेको म त। चिसो पानी त एक गिलास खायो भने पनि
मैले बेलुका सूचना त गरेको छु, के गरी
ल है साथीहरू, हामी पनि खान लाग्यौँ।
खाइसक्न लाग्यो।
आधा अवधि पुग्यो, अब आधा अवधि बाँकी छ। भाइले चाहिँ मम्मीलाई लानु लाग्नु भएको छ।
ए त्यसो हो,
मा अब हिँड्ने, नातिहरूको माया लाग्दैन।
ल पठाइदेऊ न उतै त्यो टुसेमा चाहिँ। त्यो त अहिले म हिँडेको देख्यो भने हिँड्छ पनि पो।
अरू म पनि कामहरू सकाएँ है, सरसफाइहरू अलिअलि थियो, अब सकाएर अब म पनि सेवामा हिँडेको साथीहरू।
साथीहरू, हाम्रो मिटिङ अनि सेवाहरू सबै सकिसक्यौँ है। अब चाहिँ यहाँ खाली गइसक्नु, अलिकति मात्रै हुनुहुन्छ। हो, आजको भ्लग चाहिँ अब सकिएको छ है। अनि हजुरहरू राम्रोसँग रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। आउने भ्लगहरूमा हामी भेट्ने नै छौँ भन्दै आज चाहिँ म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद साथीहरू।